मुक्तक विधाको उत्थानको लागि गाउँ, सहर अनि देश विदेश साहित्य जगतको गहकिलो प्रस्तुति कार्यक्रम मुक्तक परिवेश, नरेन्द्र बोहराको साथमा।
Creative Arts and Infotainment YouTube च्यानलमा स्वागत छ। यस युट्युब च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्नुहोस् र प्राप्त गर्नुहोस् साहित्य, सङ्गीत, मनोरञ्जन, सूचना जानकारी तथा एप्लिकेसन ट्युटोरियलहरू। धन्यवाद, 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 धन्यवाद।
कति बगे कति आँसुका भेल चिन्तामा छु, बिग्रेपछि सम्बन्धको तालमेल चिन्तामा छु। कति बगे कति आँसुका भेल चिन्तामा छु, बिग्रेपछि सम्बन्धको तालमेल चिन्तामा छु। म मरेपछि मात्र खुसी हुन्छु भन्थ्यौ तिमी त, दुःख पाउने भयौ म नमरन्जेल चिन्तामा छु। नमस्कार, Creative Arts and Infotainment YouTube च्यानलको साहित्यिक प्रस्तुति कार्यक्रम मुक्तक परिवेशमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म नरेन्द्र सिंह बोहोरा र संयोजकमा हुनुहुन्छ मोहन विश्वकर्मा। कार्यक्रम मुक्तक परिवेश हरेक हप्ताको सोमबार Creative Arts and Infotainment YouTube च्यानलमा साँझ 7 बजे आउने गर्छ। यस कार्यक्रममा तपाईहरूले नै प्रेषण गर्नुभएका मुक्तकहरूको वाचन गर्ने गरिन्छ। आजको बसाइमा विभिन्न सर्जकहरूको मुक्तकहरू वाचन गर्नेछु, जसलाई हामीले सामाजिक सञ्जाल मार्फत लिएका छौँ। यदि तपाईँहरू पनि आफ्ना सिर्जनाहरूलाई यस कार्यक्रम मार्फत प्रसारण गर्न चाहनुहुन्छ भने कार्यक्रमको डिस्क्रिप्सनमा उल्लेखित सम्पर्क माध्यममा आफ्ना साहित्यिक सिर्जनाहरूलाई प्रेषित गर्न सक्नुहुनेछ। तपाईँहरूका सिर्जनाहरूलाई उच्च स्थान दिई कार्यक्रममा वाचन गर्नेछौँ। कार्यक्रममा कार्यक्रमबारे जानकारीसँगै अब कार्यक्रम अगाडि बढाउनतर्फ लाग्न चाहन्छु। कार्यक्रमको सुरुमा अतिथिको रूपमा मुक्तकार सुशील अर्यालको दुई मुक्तक वाचन गर्न चाहन्छु। जन्मस्थान बालिङ 14 स्याङ्जा भएर दक्षिण कोरिया कर्मथलो बनाएका बालिङ 14 स्याङ्जाका मुक्तकार सुशील अर्यालको मुक्तक वाचन गर्नतर्फ लाग्छु। उहाँको दुई मुक्तक यसरी सुरु हुन्छ। पहिलो मुक्तक: मुटु दुख्दा बरबर आँसु झर्छ पत्तो हुँदैन, नियतिले कति बेला के गर्छ पत्तो हुँदैन। मुटु दुख्दा बरबर आँसु झर्छ पत्तो हुँदैन, नियतिले कति बेला के गर्छ पत्तो हुँदैन। पैसासँग रगत सार्ने परदेशी हौँ हामी, कति बेला बाकसमा फर्किनुपर्छ पत्तो हुँदैन। कति बेला बाकसमा फर्किनुपर्छ पत्तो हुँदैन। पहिलो मुक्तक वाचन गरे। उहाँको दोस्रो मुक्तक यसरी सुरु हुन्छ। ए कठै बिचरा भनेर सम्झिने कोही भएनन्, सुख मनाउँदै दुःखमा बहकिने कोही भएनन्। ए कठै बिचरा भनेर सम्झिने कोही भएनन्, शोक मनाउँदै दुःखमा बहकिने कोही भएनन्। विधवा आमाको एक्लो छोरो मर्यो परदेशमा, साथ दिने कुरै छोडौँ पिण्ड दिने कोही भएनन्। सुशील अर्याल बालिङ 14 स्याङ्जा हाल दक्षिण कोरिया हुनुहुन्छ। विशेष अतिथिको रूपमा उहाँको दुईवटा मुक्तक वाचन गरे। कार्यक्रमका लागि पहिलो दुईवटा मुक्तकहरू वाचन गरे दक्षिण कोरियामा रहँदै आउनुभएका बालिङ 14 स्याङ्जाका मुक्तकार सुशील अर्यालको। अब म सामाजिक सञ्जाल मार्फत प्राप्त भएका मुक्तकहरू वाचन गर्नतर्फ लाग्छु। चौरपाटी गाउँपालिका 7 मार्को अछामबाट हिमाल क्षेत्री भावुकले पठाउनु भएको छ। उहाँको मुक्तक यसरी सुरु हुन्छ। जिउने बलियो आधार हुन्छ भन्नु मात्र न हो, सधैँ एकनासो प्यार हुन्छ भन्नु मात्र न हो। जिउने बलियो आधार हुन्छ भन्नु मात्र न हो, सधैँ एकनासो प्यार हुन्छ भन्नु मात्र न हो। माया पनि जलिरहेको चुरोट जस्तै पो रहेछ, जिन्दगीभरको सवार हुन्छ भन्नु मात्र न हो।
जिन्दगीभरको सवार हुन्छ भन्नु मात्र न हो। हिमाल क्षेत्री भावुक, चोरपाटी गाउँपालिका 7 मार्को अछामबाट पठाउनु भएको थियो। उहाँको मुक्तक वाचन गरे। अर्को मुक्तक वाचन गर्छु। विशाल तिरुवा गलकोट बागलुङबाट पठाउनु भएको छ। उहाँको मुक्तक यसरी सुरु हुन्छ। कि त घृणा गरियोस् कि प्यार गरियोस्, आज यो कुरालाई वार कि पार गरियोस्। कि त घृणा गरियोस् कि प्यार गरियोस्, आज यो कुरालाई वार कि पार गरियोस्। प्रेमको निवेदन पठाएको छु हजुर समक्ष, मैसापले हेरेर एकचोटि विचार गरियोस्। मैसापले हेरेर एकचोटि विचार गरियोस्। विशाल तिरुवा गलकोट बागलुङबाट पठाउनु भएको थियो। उहाँको मुक्तक वाचन गरे। यतिखेर तपाईँहरू सुन्दै हुनुहुन्छ creative arts and infotainment YouTube च्यानलको साहित्यिक प्रस्तुति कार्यक्रम मुक्तक परिवेश र साथमा छु म नरेन्द्र। अर्को मुक्तक वाचन गर्नतर्फ लाग्छु। निमा शाही रुकुम पश्चिमबाट पठाउनु भएको छ। उहाँको मुक्तक यसरी सुरु हुन्छ। टाढिनको लागि पटक पटक अवसर दिएका थियौ, घरि काँडा दिएका थियौ, घरि पत्थर दिएका थियौ। टाढिनको लागि पटक पटक अवसर दिएका थियौ, घरि काँडा दिएका थियौ, घरि पत्थर दिएका थियौ। मनमा प्रेम थियो र मात्रै म चुपचाप बसेको हुँ, धोका त नेताहरूले देशलाई दिए भन्दा दोब्बर दिएका थियौ। धोका त नेताले देशलाई दिए भन्दा दोब्बर दिएका थियौ। निमा शाही रुकुम पश्चिमबाट पठाउनु भएको थियो। उहाँको मुक्तक वाचन गरे। यतिखेर अर्को मुक्तक लिन्छु। रोबोट विश्वकर्मा दृष्टि अछाम हाल बनेपा काभ्रेबाट पठाउनु भएको छ। उहाँको मुक्तक यसरी सुरु हुन्छ। जसले न्याय चाहन्छ विद्रोही बन्छ मसाल बनेर, त्यसलाई बचाउ अरू जलाउ भन्छ मसाल बनेर। जसले न्याय चाहन्छ विद्रोही बन्छ मसाल बनेर, त्यसलाई बचाउ अरू जलाउ भन्छ मसाल बनेर। क्रान्ति बिस्तारै हुन्छ भन्नेहरूलाई खरानी पार्न ज्यादै तीव्र गतिमा निस्किन मन छ मसाल बनेर। ज्यादै तीव्र गतिमा निस्किन मन छ मसाल बनेर। रोबोट विश्वकर्मा दृष्टि अछाम हाल बनेपा काभ्रेबाट पठाउनु भएको थियो। उहाँको मुक्तक वाचन गरे। अर्को मुक्तक पठाउनु भएको छ सान्नी त्रिवेणी गाउँपालिका 4 कालीकोटबाट बीपी बोहराले। उहाँको मुक्तक यसरी सुरु हुन्छ। जुधेपछि एकाएक नजरहरू आँसुले गह भरियो, सोध्न नपाउँदै केही अरू आँसुले गह भरियो। जुधेपछि एकाएक नजरहरू आँसुले गह भरियो, सोध्न नपाउँदै केही अरू आँसुले गह भरियो। वर्षौं अघि छुटिएको मान्छे भेटिँदाको बखत मन भरिएन देखेर बरु आँसुले गह भरियो। मन भरिएन देखेर बरु आँसुले गह भरियो। बीपी बोहोरा सन्नी त्रिवेणी गाउँपालिका 4 कालीकोटबाट पठाउनु भएको थियो। उहाँको मुक्तक वाचन गरे। अर्को मुक्तक अनुराग बम छेत्रीले पठाउनु भएको छ मुगुरारा कर्णाली प्रदेशबाट। उहाँको मुक्तक यसरी सुरु हुन्छ। बिना कारण धोका दिन मलाई पनि आउँछ र रबर जस्तो तन्किन मलाई पनि आउँछ। बिना कारण धोका दिन मलाई पनि आउँछ र रबर जस्तो तन्किन मलाई पनि आउँछ। एकतर्फी भए पनि माया गरिरहँ भनेर हो, नत्र बिर्सिनेलाई बिर्सिन मलाई पनि आउँछ। नत्र बिर्सिनेलाई बिर्सिन मलाई पनि आउँछ। अनुराग बम छेत्री मुगुरारा कर्णाली प्रदेशबाट पठाउनु भएको थियो। उहाँको मुक्तक वाचन गरे। यतिखेर तपाईँहरू सुन्दै हुनुहुन्छ creative arts and infotainment YouTube च्यानलको साहित्यिक प्रस्तुति कार्यक्रम मुक्तक परिवेश। यो कार्यक्रम हरेक हप्ताको सोमबार साँझ 7 बजे पछाडि यो च्यानलमा आउने गर्छ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहोला। अब भने म अर्को मुक्तक वाचन गर्नतर्फ लाग्छु। निरज भट्टराई नुवाकोट तारकेश्वर 4 बुधसिंह नेवारपानीबाट पठाउनु भएको छ। उहाँको मुक्तक यसरी सुरु हुन्छ। मन जलेको छ दन्दन कसले बुझ्छ र, रोकिन लाग्यो मेरो धड्कन कसले बुझ्छ र। मन जलेको छ दन्दन कसले बुझ्छ र, रोकिन लाग्यो मेरो धड्कन कसले बुझ्छ र। एउटा तिमी थियौ बुझिदिने तिमी नै टाढियौ, आफन्तहरू त स्वार्थी छन् कसले बुझ्छ र।
आफन्तहरू त स्वार्थी छन्, कसले बुझ्छ र। निरोज भट्टराई, नुवाकोट तारकेश्वर 4 बुधसिंह नेवारपानीबाट पठाउनु भएको थियो। उहाँको मुक्तक वाचन गरे। अर्को मुक्तक लिन्छु यतिखेर वीरेन्द्र सायर बझाङ हाल काठमाडौँबाट पठाउनु भएको छ। उहाँको मुक्तक यसरी सुरु हुन्छ। दुःख पीरमा पर्दा कसैको वास्ता गर्दैन तिम्रो सहरमा, किन कसैको मन रुँदैन आँसु झर्दैन तिम्रो सहरमा। दुःख पीरमा पर्दा कसैले वास्ता गर्दैन तिम्रो सहरमा, किन कसैको मन रुँदैन आँसु झर्दैन तिम्रो सहरमा। म फोन गरेरै हरेक साँझ बिहान सम्झिउन भन्थ्यौ, भन प्रिय उज्यालो हुँदैन कि रात पर्दैन तिम्रो सहरमा। भन प्रिय उज्यालो हुँदैन कि रात पर्दैन तिम्रो सहरमा। वीरेन्द्र सायर बझाङ हाल काठमाडौँ हुनुहुन्छ। उहाँको मुक्तक वाचन गरे। अर्को मुक्तक वाचन गर्छु राम खड्का गितु घोडाघोडी नगरपालिका 6 बसन्ता कैलालीबाट पठाउनु भएको छ। उहाँको मुक्तक यसरी सुरु हुन्छ। तिमीलाई तराजु बनाई आफू ढक भइदिन्छन्, भेष बदल्छन् र एक्कासी फरक भइदिन्छन्। तिमीलाई तराजु बनाई आफू ढक भइदिन्छन्, भेष बदल्छन् र एक्कासी फरक भइदिन्छन्। तिमी एकपटक अन्तर्जातीय प्रेम गरेर त हेर, आफ्ना भन्नेहरू नै बीचमा बाधक भइदिन्छन्। आफ्ना भन्नेहरू नै बीचमा बाधक भइदिन्छन्। राम खड्का गितु घोडाघोडी नगरपालिका 6 बसन्ता कैलालीबाट पठाउनु भएको थियो। उहाँको मुक्तक वाचन गरे। हेटौडा 12 रमनटार स्थायी ठेगाना भई हाल दोहा कतारमा बस्नुहुने बालकृष्ण गौतमले पठाउनु भएको छ। उहाँको मुक्तक यसरी सुरु हुन्छ। जनतालाई पाइला पाइलामा छलिरहेछन्, नेताहरू पद र सत्ताकै लागि लडिरहेछन्। जनतालाई पाइला पाइलामा छलिरहेछन्, नेताहरू पद र सत्ताकै लागि लडिरहेछन्। यो कस्तो विडम्बना, केही चिन्ता छैन यिनलाई, उता जनता रोगभोक र शोकले मरिरहेछन्। उता जनता रोगभोक र शोकले मरिरहेछन्। बालकृष्ण गौतम हेटौडा 12 रमनटार हाल दोहा कतारबाट हुनुहुन्थ्यो। उहाँको मुक्तक वाचन गरे। अर्को मुक्तक पठाउनु भएको छ प्रकाश शर्मा पिके, भरतपुर 16 चितवन, हाल साउदी रियादबाट। उहाँको मुक्तक यसरी सुरु हुन्छ। भनेको सबै सुनियो टेरियो देश फेरिएन, अमूल्य मत दिएर हेरियो देश फेरिएन। भनेको सबै सुनियो टेरियो देश फेरिएन, अमूल्य मत दिएर हेरियो देश फेरिएन। जुनै जोगी आए पनि कान चिरेको जस्तै भयो, वर्षौँ पछि मन्त्री फेरियो देश फेरिएन। वर्षौँ पछि मन्त्री फेरियो देश फेरिएन। प्रकाश शर्मा पिके, भरतपुर 16 चितवन, हाल साउदी रियादबाट पठाउनु भएको छ। उहाँको मुक्तक वाचन गरे। अर्को मुक्तक पठाउनु भएको छ जीवन छेत्री घायल, बागलुङ जैमिनी 7 जैदीबाट। उहाँको मुक्तक यसरी सुरु हुन्छ। जिन्दगीले छल गर्ला यसरी कहाँ सोचियो, विगत सम्झिन पर्ला यसरी कहाँ सोचियो। जिन्दगीले छल गर्ला यसरी कहाँ सोचियो, विगत सम्झिन पर्ला यसरी कहाँ सोचियो। गरिब भएकै कारण भविष्य सोच्दा सोच्दै आँखाबाट आँसु झर्ला यसरी कहाँ सोचियो। आँखाबाट आँसु झर्ला यसरी कहाँ सोचियो। जीवन छेत्री घायल, बागलुङ जैमिनी 7 जैदीबाट पठाउनु भएको थियो। उहाँको मुक्तक वाचन गरे। अर्को मुक्तक पठाउनु भएको छ सुनिता चौलागाईले मण्डनदेवपुर 5 काभ्रेबाट। उहाँको मुक्तक यसरी सुरु हुन्छ। देश सम्झिने क्रममा देख्न नपाए हुन्थ्यो, साइनो टुटेको भरममा देख्न नपाए हुन्थ्यो। देश सम्झिने क्रममा देख्न नपाए हुन्थ्यो, साइनो टुटेको भरममा देख्न नपाए हुन्थ्यो। आज सञ्जालभरि देख्ने आमाहरूलाई भोलि वृद्धाश्रममा देख्न नपाए हुन्थ्यो। भोलि वृद्धाश्रममा देख्न नपाए हुन्थ्यो। सुनिता चौलागाई मण्डन देवपुर 5 काभ्रेबाट पठाउनु भएको थियो। उहाँको मुक्तक वाचन गरे। अर्को मुक्तक निर्मल दर्जीले पठाउनु भएको छ 5 खपन नगरपालिका 4 सङ्खुवा सभाबाट। उहाँको मुक्तक यसरी सुरु हुन्छ।
केही सपना नभए नि पुरा छन् अरू, भए पनि केही रहर अधुरा छन् अरू। केही सपना नभए नि पुरा छन् अरू, भए पनि केही रहर अधुरा छन् अरू। तिमीले छोडेर जाँदैमा के दुखी हुनु, खुसी हुनका लागि धेरै कुरा छन् अरू। खुसी हुनका लागि धेरै कुरा छन् अरू। निर्मल दर्जी 5 खपन नगरपालिका 4 सङ्खुवासभाबाट पठाउनु भएको थियो। उहाँको मुक्तक वाचन गरे। अर्को मुक्तक पठाउनु भएको छ सन्तोष पहाडी स्वर्गद्वारी प्युठान हाल भारतबाट। उहाँको मुक्तक यसरी सुरु हुन्छ। नराम्ररी भाँसिने छ पैँतालो हाँस्दै जानेको, आउनेछ दुःखको भुइँचालो हाँस्दै जानेको। नराम्ररी भाँसिने छ पैँतालो हाँस्दै जानेको, आउनेछ दुःखको भुइँचालो हाँस्दै जानेको। तिमी त छुट्टिने बेला मात्रै रुनु परेको हो, अब जिन्दगीभर रुने पालो हाँस्दै जानेको। अब जिन्दगीभर रुने पालो हाँस्दै जानेको। सन्तोष पहाडी स्वर्गद्वारी प्युठान हाल भारतबाट हुनुहुँदो रहेछ। उहाँको मुक्तक वाचन गरे। अर्को मुक्तक वाचन गर्नतर्फ लाग्छु। सन्देश थिङ तमाङ कनपा 4 सिन्धुलीबाट पठाउनु भएको छ। उहाँको मुक्तक यसरी सुरु हुन्छ। चाहिने नचाहिने गफ छाड्छन् अचम्म लाग्छ, मुखमा राम बगलीमा छुरा हान्छन् अचम्म लाग्छ। चाहिने नचाहिने गफ छाड्छन् अचम्म लाग्छ, मुखमा राम बगलीमा छुरा हान्छन् अचम्म लाग्छ। पाप गर्नुहुन्न रे कहिल्यै मन्दिरभित्र हजुर, भाकलको नाममा बलि राख्छन् अचम्म लाग्छ। भाकलको नाममा बलि राख्छन् अचम्म लाग्छ। सन्देश थिङ तामाङ कनपा 4 सिन्धुलीबाट पठाउनु भएको थियो। उहाँको मुक्तक वाचन गरे। अर्को मुक्तक वाचन गर्नतर्फ लाग्छु। प्रेम विवश दैलेखबाट पठाउनु भएको छ। उहाँको मुक्तक यसरी सुरु हुन्छ। निहालेर शिरदेखि पाउँ हेरिरहन्छन्, लगाउनलाई नुनचुक घाउ हेरिरहन्छन्। निहालेर शिरदेखि पाउँ हेरिरहन्छन्, लगाउनलाई नुनचुक घाउ हेरिरहन्छन्। बरु दुश्मनहरू मलम पठाउँछन् मलाई, आफन्त भने गल्तीमा दाउ हेरिरहन्छन्। आफन्त भने गल्तीमा दाउ हेरिरहन्छन्। प्रेम विवश दैलेखबाट पठाउनु भएको थियो। उहाँको मुक्तक वाचन गरे। अब अर्को मुक्तक वाचन गर्नतर्फ लाग्छु। शिशिर केसी रुकुम पश्चिमबाट पठाउनु भएको छ। उहाँको मुक्तक यसरी सुरु हुन्छ। खास भन्नुपर्दा दिल खोली घृणा लाग्छ, जिन्दगी भएको छ बिथोली घृणा लाग्छ। खास भन्नुपर्दा दिल खोली घृणा लाग्छ, जिन्दगी भएको छ बिथोली घृणा लाग्छ। तिमीले पहिलो पटकमै धोका दियौ र त प्रेम भन्ने चिज आजभोलि घृणा लाग्छ। प्रेम भन्ने चिज आजभोलि घृणा लाग्छ। शिशिर केसी रुकुम पश्चिमबाट पठाउनु भएको थियो। उहाँको मुक्तक वाचन गरे। तपाईहरूले सुनिराख्नु भएको छ कार्यक्रम मुक्तक परिवेश। यो कार्यक्रम हरेक हप्ताको सोमबार साँझ 7 बजे creative arts and infotainment YouTube च्यानलमा आउने गर्छ र साथमा छु म नरेन्द्र। अर्को मुक्तक वाचन गर्नतर्फ लाग्छु। भूपेन्द्र बुढा सम्राट खप्तड छिर्दह गाउँपालिका 2 बाजुराबाट पठाउनु भएको छ। उहाँको मुक्तक यसरी सुरु हुन्छ। बनाउँथे ठुल्ठुला घरदरबार मन्त्री भएको भए, चढ्थे होला चिल्ला मोटरकार मन्त्री भएको भए। बनाउँथे ठुला ठुला घरदरबार मन्त्री भएको भए, चढ्थे होला चिल्ला मोटरकार मन्त्री भएको भए। सर्वसाधारण जनता भएर मात्रै चुपचाप बसिया छ, नत्र हातमै लग्थे सत्ता अधिकार मन्त्री भएको भए, नत्र हातमै लग्थे सत्ता अधिकार मन्त्री भएको भए। भूपेन्द्र बुढा सम्राट खप्तड छिर्दह गाउँपालिका 2 बाजुराबाट पठाउनु भएको थियो। उहाँको मुक्तक वाचन गरे। अर्को मुक्तक पठाउनु भएको छ अनुप शर्मा मोनाबारी गाउँ विश्वनाथ असम भारतबाट। उहाँको मुक्तक यसरी सुरु हुन्छ। नमानी सुर्ता नमानी पीर जीवन चलाउन, झुकाएकी हो नभन्नु शिर जीवन चलाउन।
नमानी सुर्ता नमानी पीर जीवन चलाउन, झुकाएकी हो नभन्नु शिर जीवन चलाउन, सन्तानको उज्जवल भविष्य पाठनको निम्ति गर्नै पर्छ मजदुरी आखिर जीवन चलाउन, गर्नै पर्छ मजदुरी आखिर जीवन चलाउन। अनुप शर्मा, मोनाबारी गाउँ, विश्वनाथ, असम, भारतबाट पठाउनु भएको थियो। उहाँको मुक्तक वाचन गरे। अर्को मुक्तक पठाउनु भएको छ सुनाखरी निर्मला आचार्य, नेर्पा 6 खोटाङबाट। उहाँको मुक्तक यसरी सुरु हुन्छ। सबैलाई आफ्नो बसमा बनायो बधाई छ, हजारौंसँग झुटो माया लगायो बधाई छ। सबैलाई आफ्नो बसमा बनायो बधाई छ, हजारौंसँग झुटो माया लगायो बधाई छ। प्रेमको उदाहरणमा पहिलो देख्न चाहन्थे, धोकेबाजमा नै पहिलो आयो बधाई छ, धोकेबाजमा नै पहिलो आयो बधाई छ। सुनाखरी निर्मला आचार्य, नेर्पा 6 खोटाङबाट पठाउनु भएको थियो। उहाँको मुक्तक वाचन गरे। कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। अब तीनवटा मुक्तक मात्रै बाँकी छ। अहिलेलाई अर्को मुक्तक वाचन गरिहाल्छु। शङ्कर सोडारी असमदेखि पठाउनु भएको छ। उहाँको मुक्तक यसरी सुरु हुन्छ। मैले किन्नु छ सपनाको सानो घर किन्नु छ, आमालाई चोली बालाई मफलर किन्नु छ। मैले किन्नु छ सपनाको सानो घर किन्नु छ, आमालाई चोली बालाई मफलर किन्नु छ। पैसाको राज चल्ने रहेछ यार तिम्रो सहरमा, बेचेर भए पनि मेरा रहर तिम्रो सहर किन्नु छ। बेचेर भए पनि मेरा रहर तिम्रो सहर किन्नु छ। शङ्कर सोडारी अछामदेखि पठाउनु भएको थियो। उहाँको मुक्तक वाचन गरे। अर्को मुक्तक वाचन गर्नेतर्फ लाग्छु। यादव गिरी, बडीघाट गाउँपालिका 1 बागलुङबाट पठाउनु भएको छ। उहाँको मुक्तक यसरी सुरु हुन्छ। नगर चिन्ता कति नमान पीर, तस्बिर हरायो भने तिम्रा लागि ज्यानै छ हाजिर, तस्बिर हरायो भने। नगर चिन्ता कति नमान पीर, तस्बिर हरायो भने तिम्रा लागि ज्यानै छ हाजिर, तस्बिर हरायो भने। मेरो छाती चिरौली मुटु झिकौली गुनासो गर्दिन, अनि हेरौली आफ्नो तस्बिर, तस्बिर हरायो भने। अनि हेरौली आफ्नो तस्बिर, तस्बिर हरायो भने। यादव गिरी, बडीघाट गाउँपालिका 1 बागलुङबाट पठाउनु भएको थियो। उहाँको मुक्तक वाचन गरे। कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। आजको कार्यक्रमको अन्तिम मुक्तक वाचन गर्न चाहन्छु। अन्तिम मुक्तक पठाउनु भएको छ लक्ष्मी मगर सङ्घर्ष नौ बहिनी प्युठानबाट। उहाँको मुक्तक यसरी सुरु हुन्छ। मनमा बसिदिन्छ यादहरू नै आई बिर्सु कसरी, हिँडेका थियौ यी हातहरू समाई बिर्सु कसरी। मनमा बसिदिन्छ यादहरू नै आई बिर्सु कसरी, हिँडेका थियौ यी हातहरू समाई बिर्सु कसरी। सानोमा पढेको कख रारा त अझै बिर्सेको छैन, 2-4 वर्ष अघिको कुरा तिमीलाई बिर्सु कसरी। 2-4 वर्ष अघिको कुरा तिमीलाई बिर्सु कसरी। लक्ष्मी मगर सङ्घर्ष नौबहिनी प्युठानबाट पठाउनु भएको थियो। उहाँको मुक्तक वाचन गरे। नौ बहिनी प्युठानका मुक्तकार लक्ष्मी मगर सङ्घर्षको मुक्तक वाचन गरेसँगै आजका लागि कार्यक्रम मुक्तक परिवेश समाप्त भएको छ। कार्यक्रम मुक्तक परिवेशमा आज मैले 24 जना स्रष्टाहरूको एउटा एउटा दमदार मुक्तकहरू वाचन गरेँ र साथै विशेष अतिथिको रूपमा मुक्तकार सुशील अर्यालको दुईवटा मुक्तकहरू वाचन गरेको थिएँ। र आजको कार्यक्रममा मुक्तक पठाउने स्रष्टाहरूको नामावली यस प्रकार रहेको छ। हिमाल क्षेत्री भावुक, विशाल तिरुवा, निमा शाही, रोबर्ट विश्वकर्मा, बीपी बोहरा, अनुराग बम क्षेत्री, निरोज भट्टराई, वीरेन्द्र सायर, राम खड्का, बालकृष्ण गौतम, प्रकाश शर्मा पिके, जीवन क्षेत्री, सुनिता चौलागाई, सन्तोष पहाडी, निर्मल दर्जी, सन्देश थिङ तामाङ, प्रेम विवास, शिशिर केसी, भूपेन्द्र बुढा, अनुप शर्मा, सुनखरी निर्मला आचार्य, शङ्कर सोडारी, यादव गिरी, लक्ष्मी मगर सङ्घर्ष।
गरी जम्मा 24 जना स्रष्टाहरूको मुक्तकहरू वाचन गरे। आजको कार्यक्रम तपाईहरूलाई कस्तो लाग्यो? कमेन्टमा आफ्ना सल्लाह सुझाव तथा जिज्ञासाहरूलाई राख्न नभुल्नुहोला। अब आगामी कार्यक्रमका लागि तपाईहरूले धेरैभन्दा धेरै मुक्तकहरू प्रेषण गर्नुहोला। यसको लागि Creative Arts and Infotainment YouTube च्यानलको फेसबुक पेजमा पनि हामीले स्ट्याटस बुधबार साँझतिर राखिसक्नेछौँ, त्यसमा पनि पोस्ट गर्न सक्नुहुनेछ। साथै तपाईहरूको सिर्जना पठाउने हाम्रो ठेगाना डिस्क्रिप्सनमा रहेको छ र अहिले पनि इमेल ठेगाना टिप्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ mohanbahadurbk9@gmail.com, mohanbahadurbk9@gmail.com। हस्त आजको कार्यक्रमबाट म नरेन्द्र बिदा हुन्छु। तपाईँको समय साहित्यमय रहोस्। Creative Arts and Infotainment YouTube च्यानलसँगै रहनुहोला। नमस्ते। दिन दिन प्रतिदिन अस्ताउँदै गएछ जिन्दगी पनि, हरे राम घर न घाटको भाछ जिन्दगी पनि। दिन दिन प्रतिदिन अस्ताउँदै गएछ जिन्दगी पनि, घर न घाटको भाछ जिन्दगी पनि। मलाई कुरिरहेका मलामीले यही भनिरहेछन्, अब धेरै दिन छैन झैँ लाग्छ जिन्दगी पनि, अब धेरै दिन छैन झैँ लाग्छ जिन्दगी पनि।